नमस्कार।
नमस्कार हजुर, आराम हुनुहुन्छ नि सर?
राम सर।
हजुर, हाम्रो इ कमर्स वेबसाइट कहाँसम्म पुग्नुभयो? एकचोटि मलाई स्क्रिन सेयर गर्नु त सर।
ल सर, मैले यो अलिकति हेडिङ र फुटर अलिकति ट्राई गरेको थिएँ सर।
ए हजुर,
एकचोटि हेरिहालौँ सर। आयो सर।
हजुर, आएको छ सर। ल
यो त बिचको भाग नभएर होला सर, त्यो तल बोर्डर फुटर पनि गरेको थिएँ।
हजुर,
यो अलिकति आएछ, बिचमा केही पनि भएन सर। अनि यो भाग त माथि हेडरकै
ए हजुर हजुर,
भयो नि
हजुर, ठिक छ सर, राम्रो छ। ल ल, हामी एकचोटि अब ड्यासबोर्डमा आउनुहोस् त सर, सेटिङ मिलाउँ एकचोटि।
सर। एकैछिन, यो मैले इन्कग्निटोबाट पो खोलेर रहेछु।
ए
सर स्क्रिन सेयर भइरहेको छ मेरो?
भएको छ सर, ठिक छ।
ड्यासबाट भन्नुभयो सर?
हजुर, ड्यासबोर्डमा यो सेटिङ मिलाउनु भएको छ कि छैन? जनरलमा
जनरलको मिलाएको छु सर, पस्दै त
रिडिङको मिलाउनु भएको छ? होम पेजलाई स्ट्याटिक पेज बनाउनुहोस्।
बनाएको छु जस्तो लाग्यो सर, हेर्नु है। छ सर,
छ, ठिक छ है। अब त्यसो भए उ कमर्सको सेटिङमा आउनुहोस् त।
यसमा पनि यो ठिकै छ सर होइन? हामीले कमर्सको सेटिङमा सर,
हजुर, उ कमर्स छ, होम छ, अर्डर छ, कस्टमर, कुपन्स, रिपोर्ट, सेटिङ्समा आउनुहोस्।
सेटिङमा आइयो त, स्टोर सेटिङ, जेनरल सेटिङमा।
जनरल सेटिङमा स्टोर एड्रेस भनेर छ। अब तपाईँको एड्रेस कहाँ राख्ने हो स्टोरको? एड्रेस लाइन वानमा चाहिँ त्यहाँ लोकेसन टाइप गर्नुहोस् त, त्यहाँ लेख्नु होला।
हजुर,
अब एड्रेस लाइन टू भनेर खासै ब्रान्च छैन, यसमा परेन,
ए मैले चाहिँ राखिदिएँ सर यो।
ल राखिदिनुहोस्, ठिक छ। सिटी राखिदिनु होला।
हजुर,
अनि कन्ट्री स्टेट भनेको ठाउँमा अब नेपालको कुन ठाउँमा छ, कुन स्टेटमा हो, बागमती राखिदिनुहोस्।
बागमती
अनि पोस्ट कोड, जिप कोड अब राखिदिनुहोस्। बागमतीको जिप कोड भनेको 448 कुन हो, कुनमा पर्छ?
पोस्टको हेर्नै पर्छ।
44800 होला।
बागमतीको काठमाडौँको होला नि सर।
ए हुन्छ, काठमाडौँको राखिदिनुहोस्। अनि त्यसपछि जनरल अप्सन्समा छ selling location, sell to specific countries selection गर्नुहोस्।
सेलिङ लोकेसनमा सर,
सेलिङ लोकेसन्समा sell to specific countries,
specific country.
हजुर।
अनि सेल टु स्पेसिफिक कन्ट्रिजमा नेपाल सिलेक्सन गर्नुहोस्।
Nepal. Shipping location
अनि सिपिङ लोकेसनमा ship to specific countries only.
country only.
अनि सिप टु स्पेसिफिक कन्ट्रिजमा नेपाल सेलेक्ट गर्नुहोस्।
Default customer location.
Default customer लोकेसनमा sub country region,
A sub country हजुर।
sub country region. अनि इनेबल ट्याक्सेसमा टिक लगाइदिनुहोस्, इनेबल कुपन्समा टिक लगाइदिनुहोस्, क्यालकुलेट कुपन डिस्काउन्ट सिक्वेन्सियल्ली क्यालकुलेट त्यो टिक लगाइदिनुहोस्।
क्यालकुलेट कुपन डिस्काउन्टहरू दिँदाखेरि क्यालकुलेट गर्ने होला नि सर, यो के हो?
क्यालकुलेट गर्ने, त्यही त, यो टिक लगाइदिनुहोस् न। अनि त्यसपछि हाम्रो करेन्सी अप्सन्समा छ currency NPR,
NPR नै छ sir.
currency position left with space ठिक छ, thousand separator comma, decimal separator dot होइन, number of decimals 2, save changes गरिदिनुहोस्।
decimal हजुर 2 भयो सर।
अब प्रोडक्ट्समा जाउँ हामी। अब प्रोडक्ट्सको पनि हामी जनरलमा जाउँ। अब जनरलमा सब पेजेस छ, सब पेजलाई सब नै राख्नुहोस्
सब पेजेसलाई सब नै राख्ने सर हजुर।
हजुर। अनि एड टु कार्ट बिहेभियर छ, यसलाई दुईटामा टिक लगाइदिनुहोस्।
रिडाइरेक्ट
अनि प्लेस होल्डर इमेज भनेको छ, अब इमेज कतिवटा राख्ने, अब डिफल्ट 10वटा छ क्या,
मैले चाहिँ 11वटा राखेको त्यही भएर आएको हो क्या सर यो?
के आयो?
यो प्लेस होल्डर इमेज भनेको चाहिँ मैले त्यो अगाडि मेनुमा राख्दा नि 11वटा राखेको थिएँ कि सर।
ए अहिले 10वटै राखिदिनु न यो डिफल्टै। अब मेजरमेन्ट्समा चाहिँ वेट युनिट केजीमा गरिदिनुहोस्, अहिले डाइमेन्सन्स युनिट सेन्टिमिटरमा सिएममा। अनि रिभ्युजमा इनेबल रिभ्युज, अनि प्रोडक्ट रेटिङ सबैमा टिक लगाइदिनुहोस्।
यसमा रिभ्यू यो पनि पर गर्ने कि के सर?
रिभ्यूमा सबैमा टिक लगाइदिनुहोस् न, कस्टमरको रिभ्यू भएको त राम्रो हुन्छ नि त हाम्रो इ कमर्स वेबसाइटलाई।
हजुर जेनरल प्रोडक्ट
अनि त्यसपछि यो सेभ चेन्जेस गरिदिनु भयो।
भयो सर, सेभ भयो।
अब हामी प्रोडक्ट्सको जनरलमा सिद्धि, अब इन्भेन्ट्रीमा जाउँ।
Enable stock management
इन्भेन्ट्रीमा चाहिँ म्यानेज स्टकलाई इनेबल गरिदिनुहोस्, टिक लगाइदिनुहोस्।
enable sir,
होल्ड स्टक मिनेट्स भनेको छ। अब यो चाहिँ कसैलाई कस्टमरले उधारोमा चाहिँ अर्डर गर्यो भने चाहिँ अब कति समय चाहिँ होल्ड गरिदिने भने हो, यसमा चाहिँ यो स्पेस खाली गरिदिनुहोस्, यो परेन। नोटिफिकेसन्समा दुईटामा टिक लगाइदिनुहोस्, इनेबल लो र इनेबल आउट। अनि नोटिफिकेसन रिसिपिएन्ट्समा तपाईँको इमेल एड्रेस होला।
ठिक छ सर। हजुर
लो स्टक थ्रेस होल्ड अब दुई तिनवटा जतिवटा राखे नि भयो यसमा। आउट अफ स्टक थ्रेस होल्ड पनि दुई तिनवटा जतिवटा राखे नि भयो। अनि आउट अफ स्टक भिजिबिलिटी यो अब कस्टमरलाई देखाउने कि नदेखाउने, देखाउने भए टिक लगाइदिनुहोस्, नदेखाउने भए नलाउनुहोस् होइन। स्टक डिस्प्ले फर्मेटमा always show quantity remaining in stock, example 12 in stock भनेर अब यो चाहिँ
देखाउने
यही सिलेक्सन गर्नुहोस्, सेभ चेन्जेस गरिदिनुहोस्। अब हामी ट्याक्समा जाउँ। ट्याक्स अप्सन्समा prices entered with tax yes गरिदिने। अनि calculate tax based on customer billing address
भयो sir. Customer billing address
हजुर। अनि shipping tax class standard,
Lollipop.
shipping
My lollipop.
shipping tax class standard गरिदिनुहोस्। Round tax at sub total level instead of rounding per line tick लगाइदिनुहोस्।
अनि additional tax classes reduce rate zero rate.
Sir यसमा के भन्नुभयो सिपिङ ट्याक्स क्लासमा?
सिपिङ ट्याक्स क्लासमा स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड।
हजुर,
राउन्डिङमा?
राउन्डिङमा टिक लगाइदिनुहोस्।
हजुर। Additional tax classes?
Additional tax क्लासेसमा reduce rate अनि जिरो रेट.
हजुर, यही नै भइहाल्यो।
Display prices in the सपमा including tax.
Including tax.
Display prices during cart and चेकआउटमा including tax.
Including tax.
अनि प्राइस डिस्प्ले सफिक्समा N slash A
N slash A
slash A छ, त्यहाँ त्यहीँ छ, not applicable. Display tax टोटलमा as a single total.
as a single total. हजुर।
सेभ चेन्जेस गरिदिनुहोस्। अब standard rates, reduced rate, zero rate rates यो पर्दैन हामीलाई। अब सिपिङमा जाउँ हामी।
सिपिङ जोन।
सिपिङमा अब सिपिङ जोन्स भनेको छ, सिपिङ जोन्समा एड जोन गर्नुहोस्। अब एड जोनमा त्यहाँ अब लोकल र इन्टरनेसनल भनेर होला भनेको छ होला, लोकल भनेर त्यहाँ टाइप गर्नुहोस् नाम, जोनको नाम।
लोकल।
जोनको नाम चाहिँ लोकल भनेर टाइप गर्नुहोस्। अनि जोन रिजन्समा चाहिँ अब यहाँ के भनेको छ, list the regions you would like to include in your shipping zone होइन, customers will be matched against this regions भनेको छ।
हजुर।
अब तपाईँले यसमा चाहिँ पोस्टल कोड हाल्नु पऱ्यो सबै।
यो सरले पढाउनु भएको 14वटा छ नि,
त्यो सबै हाल्नु पऱ्यो।
14वटा सबै हाल्नु पर्यो। ए
यहाँ छ नि माथि, त्यो लिस्ट हाल्नुभन्दा माथि चाहिँ start typing to filter zone छ नि सर।
हजुर हजुर।
यसबाट पहिला एसिया भनेर सेलेक्सन गर्नुहोस्, नेपालको 14वटा अञ्चल सेलेक्सन गर्नुहोस् है।
कहाँबाट? यो एड सिपिङबाट
होइन, जोन रिजन्समा छ, जोन रिजन्स, यो जोन रिजन्समा start typing to filter zones भनेको छ नि,
यहाँ कपी पेस्ट गर्दा हुन्छ?
होइन? त्यो पोस्टल
हजुर।
कोड त कपी पेस्ट गर्दा हुन्छ। त्योभन्दा माथि चाहिँ पहिला यहाँ हामीले start typing to filter zones भनेर त्यहाँ क्लिक गर्नु त हाम्रो यहाँ एसिया आउँछ, नेपाल आउँछ, नेपालको 14वटा अञ्चल सिलेक्सन गर्नुपर्छ।
होइन सरले कहाँ भन्नुभयो, मैले उनी पाइनँ सर, यहाँ भ्यू नै पाइनँ।
हजुर,
यो लोकल पिकअपमा सर
होइन, जोन्समा, जोन्स।
जोन्स त
तपाईँले 4600 टाइप गरेर राख्नुमा यहाँ।
ए एसिया गरिदिउँ।
यो यहाँ सेलेक्ट अल कन्ट्रिज होइन, नेपाल मात्रै हो। होइन, सेलेक्ट अल कन्ट्रिज होइन, नेपालको एसिया, एसियाको नेपाल, सेलेक्ट अल कन्ट्रिजमा टिक हटाइदिनु त माथिको।
ए
यो 14वटा अञ्चल हुन्छ, यो सब सेलेक्ट गर्नु पऱ्यो। एसिया
4 5 6 7 8 9 10 11 12 13 14 भयो सर यो नि।
भयो। अब यो 14वटै यहाँ यो पोस्टल कोड पेस्ट गर्नु यसमा।
भयो सर यो
त्यो भयो। अब त्यो भइसकेपछि अब तल सिपिङ मेथड्समा आउनुहोस्। अनि सिपिङ मेथड्समा एड सिपिङ मेथड्स गर्नुहोस्। अब एड सिपिङ मेथड्समा पहिला फ्री सिपिङ मेथड सिलेक्सन गर्नुहोस्।
फ्री नै छ सर।
अनि फ्रीलाई कन्टिन्यू गर्नुहोस्। अनि फ्री कन्टिन्यू गरिसकेपछि फ्री सिपिङ रिक्वायर्समा नो रिक्वायरमेन्ट छ होइन, यसलाई क्लिक गर्नुहोस्। अब यसमा चाहिँ मिनिमम अर्डर्स एमाउन्ट भनेर क्लिक गर्नुहोस्। अब मिनिमम अर्डर चाहिँ 1000को सामान किन्यो भने कस्टमरले बल्ल चाहिँ हामी फ्री सिपिङ दिने, 1000 टाइप गर्नुहोस् ल।
एप्लाई मिनिमम गरिदिने हो सर यो?
Apply minimum order rule before coupon discount apply गर्ने हो। अब क्रिएट गरिदिनुहोस्। अब एउटा क्रिएट भयो, अर्को पनि क्रिएट गर्नु छ, फेरि एड सिपिङ मेथड गर्नुहोस्। अब चाहिँ फ्ल्याट रेट कन्टिन्यू गरौँ। अब हाम्रो ट्याक्सेबल, अब यो ट्याक्सेबल सिपिङ रेटमा ट्याक्सेबल हुँदैन क्याले होइन त, कि के हो? सिपिङ रेटमा ट्याक्स राख्छ चाहिँ राख्दैन?
सिपिङमा
हाम्रो अब दराजले काठमाडौँ भ्यालीभरि 85 रुपियाँ लिन्छ क्या अरे,
ट्याक्स त लागिहाल्छ नि सर,
लाग्छ है। त्यसो भए यहाँ अब यहाँ 100 रुपियाँ लेख्नु नि नभए फ्ल्याट 100मा क्रिएट एन्ड सेभ गर्नुहोस् ल।
फ्ल्याटमा पनि ट्याक्स त लाग्छ।
अब हाम्रो फ्री सिपिङ नै भयो, फ्ल्याट रेट पनि भयो होइन। अब यति भइसकेपछि अब माथि जाउँ। माथि सिपिङ सेटिङमा सिपिङ सेटिङ भइसक्यो है।
यो जोनको भयो, सिपिङ जोन भयो सर।
सिपिङ सेटिङ्समा हेरौँ त। सिपिङ सेटिङ्समा calculation enable the shipping calculator on the cart page, ठिक छ। Shipping destination default to customer billing address, ठिक छ। Debug mode, enable debug mode, enable shipping debug mode to show matching shipping zones and to bypass shipping rate cascade. Okay, save changes गरिदिनुहोस्।
यो अगाडिको त हरायो त यहाँको,
हजुर
यो सिपिङ जोनमा एड गरेको त हरायो त सर। ए रहेछ यो
छ हरा छैन। अनि त्यसपछि पेमेन्ट्समा जाउँ हामी। पेमेन्ट्समा टेक अफलाइन पेमेन्ट्स यही हो हाम्रो, क्लिक गर्नुहोस्। यसमा पेमेन्ट मेथड चाहिँ हामी डाइरेक्ट ब्याङ्क ट्रान्सफर पनि लिने, इनेबल गरिदिनुहोस्। चेकबाट पनि लिने, इनेबल गरिदिनुहोस्।
क्यास अन डेलिभरी पनि लिने।
हाम्रो मेन ट्रान्जेक्सन नै क्यास अन डेलिभरीबाट हो। अब म्यानेजमा जाउँ, क्यास अन डेलिभरीको मात्रै डिटेल्स हाल्ने हामी ल। अब यसबाट सबैको काम हुन्छ नि त। Enable cash on delivery,
Cash on delivery
अनि टाइटलमा चाहिँ pay through eSewa and mobile banking भनेर लेखिदिनुहोस् title, pay through।
through
अब ई सेवा मोबाइल ब्याङ्किङ त्यो लेखिदिनुहोस्। अहिले चाहिँ यसैको डिटेल हालिदिउँ, अब अरू अरू हाले नि हुन्छ हुन चाहिँ।
eSewa
and mobile banking.
banking.
अनि त्यसपछि डिस्क्रिप्सनमा अब के हुन्छ, ई सेवा आइडी, अनि त्यसपछि नेम हुन्छ क्या अरे, ई सेवा आइडी भनेर टाइप गर्नुहोस्। अनि त्यसपछि नेम होइन, ई सेवाको नेम हुन्छ क्या अरे। अनि तल चाहिँ मोबाइल ब्याङ्किङमा चाहिँ के हुन्छ, अब ब्याङ्क नेम हुन्छ।
कहाँ इन्स्ट्रक्सनमा सर?
इन्स्ट्रक्सन होइन, यहीँ डिस्क्रिप्सनमै हो।
Bank number, bank account number.
bank Name, account name अनि एकाउन्ट नम्बर होइन, अनि ब्रान्च नेम, ब्रान्च। अब त्यसैलाई कपी गरेर पेस्ट गरिदिनुहोस् तल।
इन्स्ट्रक्सनमा यही छोडिदिनु हो सर?
होइन, इन्स्ट्रक्सनमा माथिको कपी गर्ने, डिस्क्रिप्सनको कपी गरेर पेस्ट गरिदिने। अनि इनेबल फर सिपिङ मेथड्स, अब यसमा चाहिँ अब एनी फ्ल्याट लेखे नि हुन्छ खै, अनि लोकल है, यहाँ के छ?
पिकअप, लोकल पिकअप छ सर।
पिकअप होइन हाम्रो, यानि local free shipping, any flat rate method होइन,
सिपिङ कसरी गर्ने भनेर छ यो। अब फ्री सिपिङ भने फ्री त के गर्छ र फ्ल्याट नै गर्ला नि।
लोकल फ्ल्याट रेट ल।
अर्को नि गर्नु मिल्छ सर,
हजुर,
अर्को नि गर्न मिल्छ सर।
फ्री पनि गरिदिनु न
त्यसो तिनटै हालिदिउँ सर।
ल। अनि यो ठिक छ, accept COD, cash on delivery, save changes, ल ठिक छ। अनि अकाउन्ट्स एन्ड प्राइभेसीमा जाउँ हामी। यसमा checkout, enable guest checkout recommended, यो अनटिक गर्नु त, यो हटाइदिनुहोस्। अनि अकाउन्ट क्रिएसनमा छ, यो चाहिँ टिक गरिदिन्छु, during checkout on my account page, दुइटै गरिदिने।
यो दुइटै गरिदिने।
अनि डाउन आउनुहोस् त, अकाउन्ट क्रिएसन अप्सन्समा send password setup link recommended, यो ठिक छ। अकाउन्ट इरेजर रिक्वेस्ट, यो चाहिँ इरेज गर्न दिनु हुँदैन कस्टमरलाई, यो अनचेकै गरिदिनुहोस्। अब तल आउनुहोस्,
Privacy policy,
यो प्राइभेसी पोलिसी यिनीहरू ठिक छ। अब तल आउनुहोस् त, अझै down down down, यिनीहरू सबै ठिक छ यो।
personal data retention,
अब डाउन आउनुहोस् त अझै, सेभ चेन्जेस गरिदिनुहोस् यसमा ल। अनि इमेल्समा जाउँ त,
emails.
इमेल्समा कन्टेन्ट इमेल, कन्टेन्ट टाइप, रिसिपिएन्ट्समा छ यहाँ होइन, यहाँ सबै डिफल्टै ठिक छ क्यारे। खै डाउन आउनुहोस् त, यो हुँदैन सर, यो केही गर्नु पर्दैन, यो ठिक छ। एचटिएमएलको यो सबै डिफल्टै छ, यो ठिक छ। From name,
यहाँ चाहिँ हामीले ओरिजिनल इमेल हाम्रो वेबसाइट राख्नुपर्ने होला सायद होइन यसमा? यो चाहिँ
you can not unmute है त, के भन्छ त्यहाँ,
हाम्रो सर।
या फ्रम नेम होइन,
हजुर, यो इमेल सेन्डर अप्सनमा यहाँ जस्तो अब यसले वेबसाइट राख्यो नि त, यहाँ त हाम्रो वेबसाइट नै राख्नु पर्ला नि त।
set the name and email address you would like your outgoing emails to use. तपाईँको राख्नु न,
होइन, यो त अहिलेलाई त यही वेबसाइट भएको भएर यही आएको होला नि वेबसाइटको नाम सर। यो हामीले उता गर्दाखेरि त हाम्रो ओरिजिनल वेबसाइट होला नि त।
ओरिजिनलै, त्यो त आफ्नै ओरिजिनल बस्छ, त्यो त अटोमेटिक बस्छ त्यो।
Email template
यो अब अहिले यो परेन, यहाँ डाउन गर्नु त एकचोटि, डाउन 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 जानुहोस् त एकचोटि, अझै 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 यसमा thank you your order यसरी आउने भयो होइन। यो बिलिङ सिस्टमको ठिक छ। अब सेभ चेन्जेस गरिदिनुहोस् ल।
यहाँ यो इनेबल गर्नुपर्ने हो नि त sir.
Enable email insight, receive email notification, ठिक छ, यसलाई सेभ चेन्जेस गरिदिनुहोस् ल। अब अनि त्यसपछि इन्टिग्रेसन परेन, साइट भिजिबिलिटीमा स्टोर कमिङ सुन लेखाएको छ तपाईँले। अब यसलाई भिजिबिलिटीलाई ओके लाइभ गरिदिनुहोस्। अब लाइभ गरिदिनु न। एडभान्समा अब अरू केही छैन। अब एकचोटि साइट भिजिट गरेर हेरौँ त सर है।
चेकआउट
यो आयो हेडिङ, यो
यहाँ खासै केही चेन्ज छैन सर।
यहाँ चेन्ज हुँदैन। यो हामीले त्यो अर्डर गर्ने बेला मात्रै को लागि सेटिङ गरे हो नि त। कस्टमरले अर्डर गरेपछि तपाईँ हाम्रो यहाँ ड्यासबोर्डमा चाहिँ सबै इन्फर्मेसन आउनुपर्छ, त्यही भएर अब हामी ड्यासबोर्डमै जाउँ सर। अब ड्यासबोर्डमै जाउँ। अब ड्यासबोर्डमा गएर हेडर फुटर भयो होइन सर हाम्रो।
हेडर फुटरको त्यो एउटा मात्र फुटर राखेँ मैले, दुईवटा फुटर थियो फ्लिपकार्टको।
ठिक छ, त्यो एउटा मात्रै भए नि हुन्छ। अब हामी यो वुकमर्सको प्रोडक्ट्समा जाउँ त।
कमर्सको प्रोडक्टमा सर।
होइन यो सेटिङमा होइन, सेटिङमा होइन,
ए अर्को प्रोडक्ट यहाँ होइन सर।
त्यहाँ प्रोडक्टमा अब एड न्यू प्रोडक्ट, अब प्रोडक्ट एड गर्नु पऱ्यो नि हामीले। अब क्याटेगोरिज बनायौँ होइन हामीले, अब कुन कुन क्याटेगोरिजमा चाहिँ प्रोडक्ट राख्ने भनेर क्याटेगोरिज बनायौँ।
हजुर।
अब हामी प्रोडक्ट एड गर्नु पऱ्यो।
Add new product.
अब त्यहाँ एउटा स्याम्पल साइट खोल्नुहोस् त।
Sample site Flipkart.
Sample site Flipkart भन्दा नि यो दराजको चाहिँ सजिलो छ, यसमा डिटेल्सहरू राख्नलाई दराज खोल्नुहोस्। फ्लिपकार्टमा धेरै छ के। अब हाम्रो पहिला अब क्यामेरा सर्च गरी हेर्नु न, क्यामेरा अनुसार राखौँ एउटाको क्यामेराको। ल सुरुकै राख्दै नि भयो।
फोटोले इमेज लिनु पर्छ सर यहाँबाट कि कस्तो?
होइन इमेज त हामीसँगै भए युज गर्ने, यहाँबाट डिटेल्स मात्रै राख्ने हो।
ए यो डिटेल्स।
यो डिटेल्स मात्रै राख्ने, इमेज त हामीसँगै भए युज गर्ने। यहाँ जुन राखे नि हुन्छ, यो स्याम्पलको लागि त हो नि। अब यो चाहिँ प्रोडक्ट नेम हो, त्यो कपी गर्नुहोस्, त्यसलाई त्यहाँ पेस्ट गरिदिनुहोस्। अब यहाँ प्रोडक्ट डिस्क्रिप्सन भन्ने ठाउँमा फेरि अब त्यहीँ पेजमा जाउँ त, यहाँ अलिक डाउन आउनुहोस्। यो प्रोडक्ट डिटेल्स यति कपी गरिदिनुहोस् पुरै, उता लगेर पेस्ट गरिदिनुहोस्। अब डाउन आउनुहोस् त। अब यहाँ छ नि सर, खै यहाँ कन्टेन्ट लेआउटमा चाहिँ यो डिफल्ट छ, यहाँ क्लिक गर्नुहोस् त एकचोटि। कन्टेन्ट लेआउटमा डिफल्ट छ, यसमा क्लिक गर्नु।
कन्टेन्ट हजुर।
डिफल्टमा यो 100% फुल विथ गरिदिनुहोस्। अनि त्यो चाहिँ साइड बार छ, यसमा इ-कमर्स साइड बार हो। अनि डाउन आउनुहोस् त। अब हाम्रो यहाँ चाहिँ हामीले प्रोडक्ट डेटा भनेर भन्छ। अब सिम्पल प्रोडक्ट छ, यहाँ अरू अरू पनि प्रोडक्टहरू छ, group product, external affiliate product, variable product छ। अब हामी चाहिँ सिम्पल प्रोडक्ट नै बेच्ने हो। अनि भर्चुअल र डाउनलोडेबल भनेर चाहिँ यो डिजिटल प्रोडक्ट्स भयो। अब यो बेच्ने होइन हामीले। अब सिम्पल प्रोडक्ट हो, यो प्रोडक्टको कति थियो रेगुलर प्राइस, अब प्राइस राख्नुहोस्
यसमा राख्नु पऱ्यो।
यहाँ, रेगुलर प्राइस अनि सेल्स प्राइस राख्नु पऱ्यो।
2134 21 यो।
ए रेगुलर प्राइस 2499 रहेछ,
ए
2499 रेगुलर प्राइस, अनि सेल्स प्राइस चाहिँ 2129 रहेछ ल, 39।
2400।
त्यहाँ होइन जति राखाइदिनु भयो नि त्यो त अब के भयो र, 2400 हुन्छ।
जति राख्नुहुन्छ सर यो? ए
अहिले त यो स्याम्पल त हो नि, 2139 राख्यो नि तल।
2139 राख्नु हस्।
होइन रेगुलर प्राइस त बढी छ त त्यहाँ।
त्यो 2499 हो, अनि 2139 चाहिँ डिस्काउन्ट सेल प्राइस।
अनि ट्याक्स स्ट्याटस ट्याक्सेबल होइन राख्ने भयो, नन हो यो।
ट्याक्सेबल स्ट्यान्डर्ड।
ठिक छ। अब अलिक डाउन जानुहोस् त। अनि प्रोडक्ट सर्ट डिस्क्रिप्सनमा फेरि जानुहोस्, त्यस दराजकै त्यहाँ डिटेल्समा जानु त, त्यहाँ स्पेसिफिकेसन्स भन्ने हुन्छ, त्यो चाहिँ यसमा कपी गरेर राख्नुपर्छ। यहाँ भ्यू मोर गर्नुहोस् त।
यहाँ छैन सर। ए यहाँ भ्यू मोरमा यो
यही हो, यो स्पेसिफिकेसन यो चाहिँ सबै कपी गरेर त्यहाँ राखिदिनु, त्यहाँ राखिदिनुहोस्। यहाँ माथि हाम्रो एउटा सेटिङ मिलाएनौँ कि हामीले, ए हो त नि, यो चाहिँ बिर्सिनु हुँदैन। जनरल छ, इन्भेन्ट्रीमा जानुहोस् त एकचोटि।
यसमा सर।
हजुर, यो एसकेयु भनेर चाहिँ यो स्टक किपिङ युनिट भन्ने हो होइन। यो चाहिँ हाम्रो चाहिँ स्टकको लागि यहाँ के छ, कति छ प्रोडक्टहरू होइन, कति सेल्स भयो, अब स्टोरमा कति बाँकी छ भनेर चाहिँ त्यसको लागि चाहिँ यो मेन यो कहाँनिर हुन्छ भनेदेखि एकचोटि यहाँ दराजकोमा जानु त, त्यहाँ अघिकैमै दराजको यहाँ तल अलि तल आउनुहोस् त, यहाँ एसकेयु भनेर हुन्छ है, आउनु त, अझै तल।
ए
त्यसमा राख्ने चाहिँ यो एसकेयु छ नि, यो स्टक किपिङ युनिट, यही नम्बर हुन्छ कि सबैमा।
यो
यसकै आधारमा चाहिँ अब त्यहाँको ट्रान्जेक्सन कति इन कति आउट कति चाहिँ ड्यामेज कति सेल्स भयो भनेर चाहिँ सबै थाहा हुन्छ कि। यही राखिदिनुहोस् अहिले। अनि यहाँ आइएसबिएन भन्ने छ, जिटिआइएन युपिसी भने यो चाहिँ ऊ बारकोड हुन्छ नि सर, यो बारकोडको नम्बर हो।
ए
अब अहिले छैन, यो छोडिदिनुहोस्।
बारकोडहरू त छैन होला सर होइन यसमा? यो हो र सर यो? यो त होइन,
हजुर, यो होइन, यो अहिले छोडिदिनुहोस्।
यो त होइन नि बारकोडहरू
त्यो त्यति भयो। अब हाम्रो उता जाउँ त।
सर। इन्भेन्ट्री पछि अब
इन्भेन्ट्री स्टक म्यानेजमेन्टमा टिक लगाइदिनुहोस् त एकचोटि। अलाउ ब्याक अर्डर्स, अब त्यहाँ स्टक नभयो भने ब्याक अर्डर्स अलाउ गर्ने कि नगर्ने भन्ने कुरो हो होइन।
हजुर।
सामान सिद्धिरहेको छ होइन, अब त्यो
तर अर्डर लिने नलिने भनेको
हजुर ब्याक अर्डर्स अलाउ गर्ने कि नगर्ने भन्ने कुरो हो। अब त्यो अलाउ गर्ने भए अलाउ गरिदिनुहोस्।
ए
अनि लो स्टक थ्रेस होल्ड चाहिँ अब कति छ चाहिँ बाँकी छ, ल यति बाँकी छ, यतिमा चाहिँ अब किन्नु भनेर भन्ने हो कस्टमरलाई। त्यहाँ
हामीले 2 राखेको थियो क्यारे।
2 लो स्टक थ्रेस होल्ड 2 15 जति राख्दै नि भयो।
Stock threshold.
अनि सोल्ड इन्डिभिजुअल्ली, अब यो दराजमा चाहिँ कहिलेकाहीँ अब हामीले एकचोटिमा 1 केजी 2 केजी 5 केजी एउटा दुईवटा तिनवटा त्यहाँ लिमिटेसन राखेको हुन्छ कि सर। अब त्यस्तै लिमिट पर्चेसको लागि त्यो राख्ने कि नराख्ने, अब लिमिटेसन राख्ने नराख्ने भन्ने।
ए ए 5वटा जस्तो अर्डर गर्न नपाउने।
त्यतिसम्म गरेपछि अब फेरि अर्को अर्डर गऱ्यो भने फेरि त्यो के अरे डेलिभरी चार्ज चाहिँ तिर्नुपर्ने, त्यस्तो सिस्टम राखेको छ नि दराजले त।
ए त्यो डेलिभरीको लागि सर, डेलिभरी चार्जको लागि हो।
डेलिभरीको लागि त्यसरी राखेको हुन्छ कि यिनीहरूले। अब यसमा यो
लगाइदिने, यो लगायो भने चाहिँ उसले एउटा आइटम पर अर्डर गर्नुपर्ने भयो।
अर्को फेरि त्यही आइटम अर्डर गर्नु पऱ्यो भने फेरि अर्डर, अनि फेरि त्यसको पनि डेलिभरी चार्ज लाग्यो कि अर्को आइटमको पनि सेम आइटम भए पनि चार्ज लाग्यो त्यसरी त्यो राख्दै भने चाहिँ
ए तर त्यो आइटम त थप्न मिल्छ सर, एउटा दुइटा तिनवटा अर्डर त दिन्छ त दराजले।
दिन्छ, तर कुनै कुनैमा चाहिँ लिमिटेसन राखेको हुन्छ।
ए ए
प्रायः जसोमा त्यहाँ दिन्छ, दिन चाहिँ कुनै कुनैमा चाहिँ यो केजीमा केजीको हिसाब हुन्छ नि सर, अलि ह्युज एमाउन्टको 1 केजी 2 केजी 3
हजुर। ए हो हो। अनि यो त प्रोडक्ट अनुसार पनि फरक फरक गर्न मिल्यो त्यसो भए।
मिल्यो मिल्यो।
जस्तो अहिले हामीले क्यामेराको गरिरहेको छौँ नि त।
क्यामेराको यो प्रोडक्ट अनुसार मिल्यो त्यो, अनि उनीहरूले पनि त्यही अनुसारले गरेको हुन्छ तर त्यो पनि
यो ठ्याक जस्तै हामीले त इन्डिभिजुअल प्रोडक्ट राखिरहेको छौँ नि त यो होइन।
हो।
क्यामेरा त महँगै चिज हो। यो ठिक हो सर।
ल अब यता राइटमा आउनुहोस् त सर एकचोटि। अब
मेच
सेट प्रोडक्ट इमेज, अब एउटा इमेज चाहिँ ल्याएर अपलोड गर्नुहोस् त। अब एउटा भयो, अब एकचोटि डाउन आउनुहोस् त अलिकति। एड प्रोडक्ट ग्यालरी इमेज छ, अब एउटै क्यामेरामा टिक लगाइदिनुहोस् प्रोडक्टमा, प्रोडक्ट क्याटेगोरिजमा।
यसमा चाहिँ दुईवटा तिनवटा राख्नु पऱ्यो भने राख्ने होला सर यो।
होइन, एउटै त्यो प्रोडक्टको 3-4वटा इमेज हुन्छ नि, अगाडि पछाडि दायाँ बायाँ तल माथिबाट, अनि त्यो हो भने चाहिँ यसमा राख्ने हो, राख्नुपर्छ यो, किनभने एउटा मात्रै इमेज हेरेर कस्टमर सेटिस्फाई हुँदैन नि त।
ए
अलि धेरै भयो भने
अगाडि पछाडि दायाँ बायाँ तल माथि खिचेको प्रोडक्टहरू
खिचेको हो त्यो राखिदिनुहोस् न। अहिले चाहिँ यही यिनीहरूमध्ये नै राखिदिनुहोस्, तिनवटा जति राखिदिनुहोस्, तिनवटा सिलेक्सन गरिदिनु न।
दुईवटा, त्यो एउटा तिनवटा हुन्छ सर।
ल यो भएपछि अब अनि यहाँ छ नि सर ट्याग, यो प्रोडक्ट ट्याग्स भनेर चाहिँ अब कस्टमरले एउटा त क्यामेरा भनेर चाहिँ सर्च गऱ्यो भने भेट्ने भयो होइन।
हजुर।
अब क्यामेरालाई अर्को के भनेर भेट्छन् कस्टमरहरूले सर्च गर्दाखेरि?
क्यामेरा लेन्स पनि भन्छ क्या।
त्यो पनि टाइप गर्नुहोस्। एउटा क्यामेरा भनेर राख्नुहोस्, एउटा क्यामेरा लेन्स, अनि अर्को के के भन्छन् त्यो सबै राखिदिनुहोस् ट्यागमा। यो पनि इम्पोर्टेन्ट हुन्छ।
अल्ट्रा स्पोर्ट के भन्छ यहाँ, वाटर रेजिस्टेन्ट गोप्रो पनि भन्छ। LENS lens के भन्छ लेन्स, यसलाई कमा गोप्रो के भन्छ अरू? ए दुइटा दुइटा राख्नु सर भइहाल्यो।
ल ठिक छ, दुईवटा राखिदिनु भयो होइन। ल ठिक छ। अब यो ब्रान्ड छ नि सर यहाँ ब्रान्ड, अब यो ब्रान्डेड हो भनेदेखि पनि ब्रान्ड पनि राख्न सकियो।
हजुर
यो ब्रान्डेड होइन जस्तो लोकल होला नराख्नुहोस् अब त्यसो भए।
नराख्नु मिल्यो, ब्रान्ड हो भने राख्नु मिल्यो।
ब्रान्ड हो भने आफू हामीले राख्न मिल्यो। यहाँ छ अप्सन।
हजुर हजुर
अब यहाँ अब माथि माथि जाउँ त, पब्लिस गरिदिनुहोस्। अब यहाँ प्रिभ्यू चेन्जेसमा जाउँ त, माथि अपडेटभन्दा माथि।
यहाँ सर,
हजुर, ए हामीले हाले खोइ कहाँ, ए यहाँ आयो ल।
यहाँ सर
अलि तल आउनुहोस् त। क्यामेरा लेन्स प्रो रिभ्यू यो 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 भनेर सबै आयो ल। एकचोटि यो हामी यो एड टु क्याट गर्नु त एकचोटि तल आउनु त, एड टु कार्ट गर्नु त।
आयो यहाँ।
आयो। अब यहाँ किन्नु पऱ्यो नि एकचोटि, तपाईँ किनेर हेर्नु त। तपाईँले किन्दाखेरि तपाईँको त्यो कस्टमरको सबै डाटाहरू चाहिँ तपाईँको त्यहाँ ड्यासबोर्डमा आउनुपर्छ कि। प्रोसिड एकछिन यहाँ उ गर्नु त, खै एउटै हेरौँ यहाँ।
यो कार्ड पनि यसरी आयो सर। यसको स्पेसलाइजेसन चाहिँ यसमा आउँदो रहेछ। अनि सेभ भनेर नि यसमा आयो। वान लेफ्ट इन स्टक हामीले त्यहाँ दुई राखेको थियो क्या सर, के के थियो?
हो दुई राखेको छ, अब अलिकति बढाउनु पऱ्यो।
ए हो हो
त्यहाँ दुई राखेको थियो क्यारे, हो त्यही भएर।
अनि यो आयो, कुपन चाहियो भने यहाँ आयो।
हो
यो प्रोसिड गरौँ, चेकआउट
प्रोसिड गर्नु त, प्रोसिड गरिदिनु त। अब तर डाउन आउनुहोस्। अब इन्फर्मेसन राख्नुहोस् ल। त्यो परेन त्यो अपार्टमेन्ट।
सेम गरिदिउँ।
सेभ गरिदिउँ। यो के हो, तपाईँले कतिको अर्डर गरे?
फ्री सिपिङमा 2100 गयो, अनि यो त्यही भएर फ्री आयो सर।
यो फ्री सिपिङ रहेछ। यो फ्री सिपिङ हो, किनभने 1000भन्दा माथिको त फ्री हो नि त हाम्रो
हो हो हो,
यहाँ। तर यहाँ ऊ पेमेन्टमा अप्सनमा जाउँ त एकचोटि।
तर यसमा आएन, आयो यो पनि आयो फेरि सर, दुइटै छान्न मिल्ने रहेछ।
ल तल आउनु त एकचोटि।
Payment option direct bank transfer,
हामी यो पे थ्रु eSewa mobile banking गरौँ।
pay through, अनि क्यास अन क्यास त आएन सर।
यही हो यो पे थ्रु eSewa mobile banking भने तपाईँको क्यास अथवा ई सेवा अथवा ब्याङ्किङ हो नि त।
ए यही हो। तर यसलाई त राम्रो चाहिँ क्यास अन डेलिभरी भन्दा ठिक हुन्छ सर, किनभने यो बैङ्कहरू त माथि बैङ्क भइहाल्यो, मान्छे कन्फ्युज हुने भयो यो राखेर।
यसमा क्यास भन्दा नि हुन्छ।
क्यास अन डेलिभरी भन्दा नि यो बुझ्यो, तिनवटा अप्सन छ। चेक पेमेन्ट, अब चेक पेमेन्ट छँदैछ। अनि add a note to your order
यो परेन अब, यो अब त्यो परेन, त्यो पर्दैन।
परेन,
प्लेस अर्डर गर्नु त।
Place order Order receive.
order receipt खै तल आउनु त, यहाँ के आयो डिटेल्समा हेरौँ त। कहाँ पुऱ्याइदिनु भने
हजुर,
सामान कहाँ पुऱ्याइदिनु भनेको छ खै?
सामान पठाएँ सर माथि अर्डर नम्बर आयो 131, डेट यति, डेट मेड टु, यो त आजकै भइहाल्यो। इमेल भयो, पैसा पे थ्रु भयो, अर्डर प्रोडक्ट टोटल यहाँ भयो, सिपिङ फ्री सिपिङ यो यहाँ छ, सिपिङ एड्रेस यहाँ छ अरे।
काठमाडौँमा त्यहाँ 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 पुऱ्याइदिनु भने।
सेम हो नि त, मैले सेम गरेको थिएँ नि त, बिलिङ एड्रेस नै सिपिङ एड्रेस भएको हुनाले यहाँ आएको छ।
अनि फोन नम्बर हो त यहाँ मोबाइल गरेर डेलिभरी बोय त फेरि फोन गरेर आउनु पऱ्यो नि त।
यो नम्बरमा फोन गर्ने अब।
ल त्यो नम्बरमा फोन गरेर सामान लगिदिनु पऱ्यो। ल ठिक छ। ल अब यो अर्डर रिसिभ भयो, अब हामी ड्यासबोर्डमा जाउँ। अब तपाईँलाई
ए मतलब सर यसलाई हामीले के अरे उ गरेर पनि कार्ट गरेर एड टु कार्ट गरेर पनि पेमेन्ट गरेर पनि अब यो चाहिँ हामी के अरे भनौँ न हामी के अरे सञ्चालककोमा आइसक्यो यो अर्डर।
आइसक्यो आइसक्यो। अब हामी ड्यासबोर्डमा जाउँ। अब तपाईँ कस्टमर हो नि त, ड्यासबोर्डमा त्यहाँ डिटेल्स हेर्नु पऱ्यो। यहाँ ड्यासबोर्डमा आउनुपर्छ। उ कमर्समा जानु त, उ कमर्स खोइ त यहाँ कस्टमर यहाँ आइसक्यो।
त्यो अर्डर हजुर अर्डर छ सर यहाँ।
अर्डरमा जाउँ, अर्डरमा यहाँ सबै डिटेल्सहरू आउनु पऱ्यो नि त, नत्र त कस्टमरको त कतिजनाले अर्डर गरे के गरे भन्ने त फेरि थाहा हुनु पऱ्यो नि त हामीलाई।
एउटा आएछ यही होइन सर,
यहाँ एकजना कस्टमरको आयो होइन,
आँखा खोल्नु।
स्ट्याटस प्रोसेसिङ, यो ठिक छ। अब यसमा अब कम्प्लिटेड भनिदिनु भयो भने कम्प्लिट हुन्छ ल। यो क्लोज गरिदिनुहोस् त एकचोटि। हो, कम्प्लिटेड गरिदिनु भयो नि त, तपाईँले पैसा लिनुभयो नि होइन?
हजुर पैसा लिएँ भनेर कम्प्लिट गरिदिएँ।
कम्प्लिटेड भनेपछि यहाँ आउने भयो।
यहाँ एडिट पनि गर्नु मिल्दो रहेछ सर यो।
एडिट गर्ने त्यहाँ पेमेन्ट भएको छ कि छैन के भएको छ सबै एडिट गर्नु पऱ्यो नि त।
Date created, status completed,
यहाँ छ, यहाँ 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 यसमा आएर छ नि, यहाँ अप्सन हेरौँ त कम्प्लिटेडकोमा अप्सन। यसमा चाहिँ अब पेन्डिङ पेमेन्ट हो कि होइन, क्यान्सल अर्डर हो कि रिफन्डेड हो कि, यो हामीले मिलाउनु पऱ्यो नि त।
process. ए त्यो यो त पेन्डिङ पेमेन्ट हुन्छ नि त, कम्प्लिट त पैसा अब सामान गइसकेपछि अब पेन्डिङ मात्रै बाँकी हुन्छ होला सर।
होइन, कस्टमरले चाहिँ सामान लिइसकेपछि त अर्डर कम्प्लिट भइहाल्यो नि, पेमेन्ट दिइसकेको हुन्छ डेलिभरी बोयले। अनि
ए हो, कम्प्लिट नै हो। फ्री सिपिङको 2100को एमाउन्ट यति रिफन्ड भयो भने यहाँ रिफन्ड हुने रहेछ।
रिफन्ड हुने भयो।
डाउनलोड प्रोडक्ट भयो, ग्रान्ट एक्सेस पनि दिनुपर्ने रहेछ। Field custom field add field.
अब यो भयो, अनि एउटा यो अर्डरको भयो, अनि अर्को चाहिँ कस्टमरको हेरौँ त, कस्टमर्सको WooCommerce home orders customers, customer आउँछ सर। अब नेट गएको हो र हाम्रो? हजुर, यो हो र के भयो? आज हरिसरसँग गएर हो। ए नेट आयो। अब क्लास टेक्निकल इस्यु भनिसकेँ मैले स्टुडेन्टलाई। हरिसरको शनिबार के हुन्छ, छुट्टी हुन्छ हुँदैन? गर्दैनन्? यो हो र घरमै हो? ए हो, ए
कफी हाल्नु राजुवा।
हुन्छ।